चाहिने ठाउँ मात्रै बनाएको भए अलिक धेरै नै राम्रो होला कि।
हो।
जस्तै भनौँ न, अब यो विशाल अगाडि खास त्यति चाहिने चाहिने जस्तो लाग्छ हाम्रो हिसाबमा होइन। अब उता उतातिर चाहिँ नि एकदम चाहिने हो, पहिलेदेखि नै एकदम साँघुरो छ, पहिलेदेखि नै चाहिने कुरा हो।
साँघुरो छ।
तर यहाँ चाहिँ नि त्यति खास चाहिँ नि, तर यो गरेको एकदम राम्रो, किनभने पछिसम्मै चाहिँ नि यो पार्किङ सार्किङ त फेरि अर्को मेयर आउला, पार्किङ राख्ला।
हो। विरुद्ध उठिरहेको थियो होइन, त्यस विषयमा तपाईँ त्यतिखेर कहाँ हुनुहुन्थ्यो, के भन्दै हुनुहुन्थ्यो?
त्यतिखेर पनि हामीले त्यो सडक विभागको गलत निर्णय भन्यौँ, गलत निर्णय हो त नि।
हजुर। हजुर।
कमसेकम पनि एउटा महानगरसँग झगडा गर्ने तपाईँ केन्द्र सरकार झर्ने हो त,
सरकारले पार्टी वाइज भएको हो यो।
त्यो ठिक होइन नि। त्यही हो। एकदम खुसी छ, राम्रै छ। जो सत्यको पछि राम्रो भएको छ, बाटो खुल्नु पर्ने कुरा खुलिन्छ, पेटी बढाउनु पनि बढाइन्छ, कसैले रोकावट गरेर रोकिँदैन।
कारणमा
पछि यहाँको स्थानीय पनि खुसी, व्यापारी पनि खुसी, तपाईँ पनि खुसी।
सबैले खुसी पार्नु नै बालेनको योजना हो होइन?
हो हो हो
नत्र भने त हामीले देख्यौँ यतिका विगतका लामो वर्ष समयसम्ममा त कतिले त्यो काम योजना बनाउन सकेनन्, खालि व्यक्ति विशेष त मात्रै भयो, खालि मन भक्तिका कुराहरू भए होइन र?
हो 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 हो
उहाँले चाहिँ जनहितको लागि कसरी हुन्छ हाम्रो चाहिँ देशमा पहिचानको सहित होइन, अनि एउटा चिनारीको लागि त्यो भएको कारणले यहाँ आमाहरूलाई हामी देख्न सक्छौँ, उहाँहरूको लागि पनि उहाँले चाहिँ बालेनले राम्रै काम गर्नुपर्छ, बाटोको लागि आवश्यकता छ, किनभने सबै कुरा चाहिँ सिस्टममा हुन लागेको छ, किनभने उहाँ एजुकेटेड व्यक्ति हुनुहुन्छ, मिसन छ, भिजन छ।
हो। यस्ता आमाहरू हिँड्नुपर्छ नि त, त्यही भएर बढाएको होला होइन? बुढी आमा पनि आउनु छ। हो, बाटो बढेको राम्रो है। हजुर। तर राम्रो काम भन्दा भन्दै पनि अदालतसम्म जानुपर्ने अवस्था भयो नि त।
यस्तो पनि छ नि, कति त हेर्नुहोस् अदालत भनेको जहाँसम्म लाग्छ नि सबै पार्टीको छ क्या अदालत।
हो
यहाँ अब भनौँ न बालेन मात्र होइन कि बालेनको सपोर्टमा धेरै छन् भनेपछि राम्रो काममा सपोर्ट छ होइन।
हजुर।
सत्यको जित भने यही त हो नि होइन। सबैले भन्छ कि बालेनले यो बालेनको पछि बालेनको पछि होइन कि सत्यको पछि हो, त्यो बुझ्नुपर्छ है।
होइन, तपाईँ बालेनको पछि होइन, बालेनको पछि होइन तपाईँ
सत्यको पछि हो, बालेनको पछि पनि सत्यको पछि हो तपाईँको होइन।
होइन, कसम खाएर भन्नुहोस् त तपाईँ।
बालेनको पछि पनि हामी सत्यको पछि पनि हो है होइन। मैले भनेको के भन्दैछु तपाईँलाई, सत्य भनेको बालेनले सत्य गर्दा हामी बालेनको पछि भयो नि त।
के
सत्यको पक्षमा बोल्दाखेरि कति के हुन्छ भने केही फरक पर्दैन भनेपछि यहाँ त सत्यको मान्छेलाई सत्य कहिले काम गर्नै दिँदैन रहेछ होइन। त्यही कारण सत्यको पछि को आउनु पर्यो, अब जनता आउनु पर्यो के।
यहाँ के के समस्या थियो त यहाँनिर ठ्याक्कै भन्नुहोस् त, अगाडि के के समस्या थियो यहाँ?
हजुर, यो समस्या भने अगाडि तपाईँको त भनौँ न, अब पहिला तपाईँको भनौँ भने पहिला सुरुवातमा पहिला पार्किङ हुँदाखेरि धेरै समस्या थियो मान्छेलाई। जब तपाईँको अहिले पार्किङ खाली भयो, तपाईँको अलिकति तपाईँको चाहिँ भनौँ न मान्छे आनन्द चाहिँ हिँड्नु पायो, एउटा चाहिँ एकदम सहज भयो। जब चाहिँ तपाईँको चाहिँ पछि फेरि पेटी बनाउँछ भने चाहिँ विवाद आएको होइन, फुटपाथ बनाउँछ भने विवाद आएको होइन। त्यो फुटपाथ अब जनताले बनाउनु पर्छ भन्दाखेरि अरूलाई के को चाहिँ चिन्ता के, त्यही कारण चाहिँ अब फुटपाथ बनाउनु पर्छ, बढी पनि सकेछ, अब रोक्नेवाला छैन।
भनेपछि अब पार्किङ दायाँ बायाँ पानी छम्किने सम्झिने पानी छम्किने हो पार्किङ गर्नेहरू
त्यो त्यति नै हो, अब त्यति नै हो।
है,
जहिले पनि अब भनौँ न त्यसरी खाउँ भने त चल्दैन नि होइन।
सम्झिने पानी छर्किने।
सम्झिने पानी छर्किने त्यो हो, जनता पक्षमा
जसले विरोध गरेका छन् नि, त्यो विरोध गर्नेलाई पनि समभाव राख्नु होला। त्यो एकदमै नराम्रो बिरेर एकदमै चाहिँ नि त्यस्तो गाली नगरिदिनु हुन, म त्यस्तो कमेन्टहरू नगरिदिनु हुन म यहीँबाट पनि अनुरोध गर्छु। जुन चाहिँ युरोपको अब जुन फुटपाथ ठुलो हुने, बाटो सानो हुने अनि नो भेहिकल जोन भन्यो नि, त्यो राम्रो होला। अझ मैले नो भेहिकल जोनको बारेमा नबोलेको कारण के होला भने अहिलेको आवश्यकता अनुसार नो भेहिकल गर्दाखेरि अलिक व्यापारीहरूको दृष्टिकोणले अलिक उहाँहरूलाई घाटा होला कि मैले यहाँ बोलिरहँदा मलाई आइडिया नभएको कुरा यहाँ बोल्नु हुँदैन। तर अहिलेको लागि चाहिँ आवश्यकता भनेको फुटपाथ फराकिलो होस्, सहज होस्, हिँड्दा दसैँ आउनु लागिसकेको छ हेर्नु, तिज आउनु लागिसकेको छ, सुन पसलमा मारामार यहाँ हुने बेलामा हामी अलिक सहज हुन्छ नि। अब भेहिकल्स नो भेहिकल्स जोनमा चाहिँ अहिले म बोलिहाल्दिनँ, त्यसमा कुनै भिजन होला मेयरजीको, मेयर साहबको।
तर फुटपाथ बढ्दाखेरि चाहिँ सहर राम्रै हुन्छ, सौन्दर्यकरण।
सौन्दर्य चाहिँ बढ्छ नै होला होइन, बढ्छ नै होलाको कुरा होइन, तर नो भेहिकल जोन गर्दाखेरि अलिकति व्यापारीहरूलाई हामी त्यति धनी त छैन नि देश होइन, कि युरोप जको दार्जिलिङ पनि हुँदैन कि हामीलाई। हाम्रो घर घरमा अहिले पाइपलाइन जोडेको छैन कि ग्यासको, हाम्रो घरमा ग्यास बोकेर आउनुपर्छ कि जब पाइपलाइन जोड्छ नि घर घरमा ल्याएर पाइपलाइन जोड्छ, पानी तातो पानी चिसो पानी ग्यास जोडेपछि अनि नो भेहिकल जोन गर्दा पनि हुन्छ।
जब जब जनता जागरुक हुँदैन तबसम्म यी भ्रष्टाचारीहरूले भ्रष्टाचार गरिरहन्छ, लुटिन लुटेर खाइरहन्छन् होइन। सबैले आफ्नो त भनौँ न समूहबाट खाइरहन्छन् कि। त्यही कारणले कस्तो जनता सचेत नभए केही पनि हुँदैन।
भनेपछि माफियाहरूको भागाभाग भएको छ यहाँनिर है।
ए भइसकेछ, अब मजाले भइसकेछ
यहाँ आएर कतिजना त डोजर ढोकेर जानुभयो, यो चाहिँ माफियाको भागाभाग गर्ने सत्यको जित भयो भनेर।
होइन। यस्तो हो तपाईँको, अब त्यही त मैले भन्दैछु नि, जब सत्यको पक्ष भइसकेपछि कसैले के गर्ने आँटै गर्दैन कि, आउनु पऱ्यो नि।
हो हो
तपाईँको हरेक चिज त त्यो समयमा तपाईँको जुन अस्तिको त तपाईँले सायद देखेको होला, कसले के भन्यो कसले के भन्यो होइन। तर मेयरज्यूले के गरिदिनु भयो, ठिक छ यो ठाउँ मुद्दामा गइसकेको छ, मुद्दा आएपछि फैसला हुन्छ, मुद्दा फैसला आयो होइन, सत्यको पछि त आयो नि।
अनि डोजर नझोके के देख्छ त मान्छे?
यो यतापट्टि 3 फिट पारिपट्टि 3 फिट बढाउँदैछ होइन, त्यसले चाहिँ के फाइदा होला त, के सोच्नु भएको छ तपाईँ?
हजुर हजुर। अब तपाईँको जहाँसम्म लाग्छ मान्छेलाई कति कुराहरू चाहिँ के छ भनेदेखि अब यो फाइदाजनक पनि अनि देखिन्छ। अनि अर्को आएर चाहिँ के छ भनेदेखि अब विकास पनि त हुन्छ नि क्रमशः, बटुवाहरूको लागि पनि ठिक छ, अर्को आएर व्यापारीको फुटपाथको लागि पनि त योजना बनायो भने कति त फुटपाथ निकालेको अवस्था हो नि त होइन।
हो हो हो,
उहाँहरूले त यो भन्यो नि त फुटपाथ भने हामीलाई ठाउँ दियो, अब ठाउँ त छ नि अब टुँडिखेलमा त्यत्रो, अब त्यहाँ मात्रै भएर अब मान्छेहरू कति चाहिँ अब सुकुम्बासी भन्ने ठाउँ हुकुमबासी चलाएको
प्रोत्साहन नगरेको भए होइन बालनजी पनि यहाँ आउनु सक्दैन, सक्दैन। त्यही कारण जनता पनि तपाईँले साथ दिएर बालनजी यहाँसम्म आइपुग्नु भयो। तर बालनजीको राम्रो काममा सबै जनताले सपोर्ट चाहिँ छ
कुनै हालतमा यहाँ डोजर चल्दैन, हाम्रो माग पुरा नभएसम्म पनि भन्ने साथीहरूले उहाँहरूको पनि माग पुरा गर्नु पर्यो होला नि त।
होइन। माग पुरा के को लागि गर्ने भने के माग के हो त होइन?
के को माग हुनु पर्यो? माग हुनु के माग सुन्नु
माग के हो त? माग पुरा हुनुको लागि माग त राख्नु पर्यो नि
के माग सुन्नु? के माग हुन्छ होइन?
हो हो
होइन। मेरो ठाउँमा यो हुनु पर्यो, मेरो ठाउँमा त्यो हुनु पर्यो, के चाहेको त्यो त भन्नु पर्यो नि त होइन। माग नभएको माग पुरा भयो भन्दैमा तपाईँहरू कसरी विश्वास गर्नु त? माग के को माग हो होइन? तपाईँलाई थाहा छ के माग भनेर मलाई भनिदिनुहोस् त।
होइन, त्यो माग भएर त बार काटे होला, बिरुवा उखाले होला साथीहरूले।
होइन, त्यो एउटा कस्तो भने अन्जानमा उहाँले गल्ती गर्नुभयो त्यतिखेर होइन, त्यो आफ्नो ठाउँमा छ त्यो होइन।
हो
त्यसको चाहिँ अब भनौँ न त्यो गल्ती पनि उहाँले स्वीकारिसक्यो भएछ होइन। त्यही कारण कस्तो भने अब जसले जे गरे पनि हुन्छ भनेर त्यो चुप लाएर बस्नेवाला जनता चाहिँ छैन कि।
यो फुटपाथ बनाएको एकदम राम्रै हो, गराउनै पर्छ, हामी पनि त्यो सपोर्टै छौँ गराउनेमा।
हजुर, एकदमै।
तर यो चाहिने चाहिने ठाउँ मात्रै बनाएको भए अलिक धेरै नै राम्रो होला कि।
हो हो,
जस्तै भनौँ न अब यो विशाल अगाडि खास त्यति चाहिने चाहिने जस्तो लाग्छ हाम्रो हिसाबमा होइन।
अँ अँ,
अब उता उतातिर चाहिँ नि एकदम चाहिने हो, पहिलेदेखि नै एकदम सानो छ, पहिलेदेखि नै चाहिने कुरा हो।
साँघुरो छ।
तर यहाँ चाहिँ त्यति खास चाहिने, तर यो गरेको एकदम राम्रो, किनभने पछिसम्मै चाहिँ नि यो पार्किङ सार्किङ त फेरि अर्को मेयर आउला पार्किङ राख्ला होइन, ठाउँ खाली व्यवस्था राखिहाल्छ उनीहरूले।
हो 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 हो,
उनीहरूको मेन धेरै यो पछि चाहिँ नि पार्किङ सार्किङ चाहिँ राख्ने चाहिँ नि उनीहरूको चाहिँ दिमागमा चाहिँ नि भएको कुरा हो क्या।
ल नहोस्, जनता हिँड्नको लागि, पैदल यात्रुको लागि।
त्यही भएर अहिले यो जुन अहिले गरेको अब सधैँको लागि पार्किङ सार्किङ बन्द हुने त्यो एकदम राम्रै कुरा हो।
हस्, thank you sir, thank you.
ल धन्यवाद। गराउनै पर्छ, हामी पनि त्यो सपोर्टै छौँ गराउनेमा।
हजुर, एकदमै।
तर यो चाहिने चाहिने ठाउँ मात्रै बनाएको भए अलिक धेरै नै राम्रो होला कि।
हो हो,
जस्तै भनौँ न अब यो विशाल अगाडि खास त्यति चाहिने चाहिने जस्तो लाग्छ हाम्रो हिसाबमा होइन।
अँ अँ,
अब उता उतातिर चाहिँ नि एकदम चाहिने हो, पहिलेदेखि नै एकदम सानो छ, पहिलेदेखि नै चाहिने कुरा हो।
साँघुरो छ।
तर यहाँ चाहिँ त्यति खास चाहिने, तर यो गरेको एकदम राम्रो, किनभने पछिसम्मै चाहिँ नि यो पार्किङ सार्किङ त फेरि अर्को मेयर आउला पार्किङ राख्ला होइन, ठाउँ खाली व्यवस्था राखिहाल्छ उनीहरूले।
हो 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 हो,
उनीहरूको मेन धेरै यो पछि चाहिँ नि पार्किङ सार्किङ चाहिँ राख्ने चाहिँ नि उनीहरूको चाहिँ दिमागमा चाहिँ नि भएको कुरा हो क्या।
ल नहोस्, जनता हिँड्नको लागि, पैदल यात्रुको लागि।
त्यही भएर अहिले यो जुन अहिले गरेको अब सधैँको लागि पार्किङ सार्किङ बन्द हुने त्यो एकदम राम्रै कुरा हो।
हस्, thank you sir, thank you.
ल धन्यवाद।
लाग्छ मलाई। यो कोटेश्वरमा हेऱ्यो भनेदेखि जुन एयरपोर्ट लाइन छ त्यहाँनिर होइन, त्यहाँनिर चाहिँ सरकारहरूको ध्यान नपुग्यो कि भन्ने लाग्छ।
हो, आहा आहा अँ हो
त्यहाँनिर चाहिँ देखिएको के छ भनेदेखि त्यहाँ आकाशीय पुलको अति आवश्यकता छ।
हो,
किनभने कुन सरकारले यो रोकेको, किनभने जनता त एक्सिडेन्ट भएको छ नि कोटेश्वरमा, कतिपय त्यो टर्निङमा धेरै गाडीहरू एक्सिडेन्ट हुनसक्छ।
अँ
त्यहाँनिर चाहिँ एउटा आकाशीय पुल राखिदियो भने धेरै सहज हुने थियो, जनताहरू बाटोहरूलाई हिँड्नलाई होइन, क्रस गर्नको लागि अति आवश्यकता हुने त्यहाँनिर चाहिँ देखिएको छ।
हजुर हजुर, आहा हजुर हजुर। यहाँ के पाउनुभयो अहिले?
अनि जहाँसम्म देख्छ जुन जुन ठाउँमा आवश्यकता छ आकाशीय पुलहरू चाहिँ हेरेर त्यो चाहिँ गर्न सक्यो भने राम्रो हुन्छ होला कि।
हजुर हो, आकाशे पुल, जेब्रा क्रसिङ सबै बनाउनु पर्यो।
जेब्रा क्रसिङ चाहिँ ठाउँ ठाउँमा राख्नुपर्ने छ। कतिपय ठाउँ जेब्रा क्रसिङ कस्तो छ भने जुन ठाउँमा मानिसहरू जान पनि छ त्यहाँ चाहिँ नभएको अवस्था छ, अनि अलिक टर्न गरेर अलिक टाढा पुगेर चाहिँ जेब्रा क्रसिङ गर्नुपर्ने अवस्था मैले देखेको छु।
हो, अँ हजुर हजुर, भनेपछि
त्यस।
एउटा कुरा के थियो भने पहिला तपाईँको पार्किङ हुँदाखेरि तपाईँ विरोध नआउने होइन।
अँ
अहिले जब चाहिँ सडक बनाउँदाखेरि पेटी बनाउँदाखेरि त्यो किन तपाईँको चाहिँ विरोध भन्ने त आएको थियो नि त होइन।
अँ हो हो हो, भनेपछि यहाँनिर अब कोही विरोध दायाँ बायाँ केही हुँदैन।
कुरा त्यही हो होइन, हुनेवाला पनि छैन अब।
मान्छे आफैमा खराब हुँदैन के, विरोध गर्ने व्यक्ति पनि खराब छैन, विरोध गर्ने स्थानीयहरू पनि खराब छैन। उहाँलाई पनि एउटा सम्यक भावना राख्नु, त्यसलाई साँची भाव राख्नु, गाली गलौज नगरिदिनु होला। किनभने तर्क राख्दैमा नराम्रो हुँदैन कि, तर्क राख्नु पनि एउटा आँट हुनुपर्छ के। होला त्यो तर्क चाहिँ नि त्यो बेलामा समयअनुसार नमिलेको हुनसक्छ, तर उहाँलाई पनि जसले विरोध गरेका छन् नि त्यो विरोध गर्नेलाई पनि समभाव राख्नु होला। त्यो एकदमै नराम्रो बिरेर एकदमै चाहिँ नि त्यस्तो गाली नगरिदिनु हुन, म त्यस्तो कमेन्टहरू नगरिदिनु हुन म यहीँबाट पनि अनुरोध गर्छु सम्पूर्णलाई।
जस्तो अब बालेन शाहले यो गर्नु खोजेको काम चाहिँ युरोपतिर चाहिँ पहिले अप्नाइसकेका रहेछ।
हजुर।
युरोपमा चाहिँ ठुलो मुद्दामा नो भेहिकल जोन यो त हजुरले होइन त अब यस्तो मध्ये मलाई जानकारी छैन भन्ने बित्तिकै छ।
त्यही त युरोपतिर
अब के न्यु रोड चाहिँ अलिकति युरोपको उसमा जान सक्छ के भन्नुहुन्छ स्ट्यान्डर्ड?
खास गरी नि यो युरोप छ नि, यो बनावटै यो लन्डनको यो युरोपकै हो कि यो युरोपकै ढाँचाले बनेको छ। यो सबै नेवारहरूको घर हो। यो धेरै जसो तुलाधर र मानन्धरहरूको हो। यो सेम बनेको यो युरोपको हो पहिल्यै। र अहिले जुन चाहिँ युरोपको अब जुन फुटपाथ ठुलो हुने, बाटो सानो हुने अनि नो भेहिकल जोन भन्यो नि, त्यो राम्रो होला। अझ मैले नो भेहिकल जोनको बारेमा नबोलेको कारण के होला भने अहिलेको आवश्यकता अनुसार नो भेहिकल गर्दाखेरि अलिक व्यापारीहरूको दृष्टिकोणले अलिक उहाँहरूलाई घाटा होला कि, मैले यहाँ बोलिरहँदा मलाई आइडिया नभएको कुरा यहाँ बोल्नु हुँदैन। तर अहिलेको लागि चाहिँ आवश्यकता भनेको फुटपाथ फराकिलो होस्, सहज होस्। हेर्न दसैँ आउनु लागिसकेको छ, हेर्नु तिज आउनु लागिसकेको छ, सुन पसलमा मारामार यहाँ हुने बेलामा हामी अलिक सहज हुन्छ नि। अब भेहिकल्स नो भेहिकल्स जोनमा चाहिँ अहिले म बोलिहाल्दिनँ, त्यसमा कुनै भिजन होला मेयरजीको, मेयर साहबको।
तर फुटपाथ बढ्दाखेरि चाहिँ सहर राम्रै हुन्छ, सौन्दर्यकरण।
सौन्दर्य चाहिँ बढ्छ नै होला होइन, बढ्छ नै होलाको कुरा होइन, तर नो भेहिकल जोन गर्दाखेरि अलिकति व्यापारीहरूलाई हामी त्यति धनी त छैन नि देश होइन, कि युरोप जको ढाँच्न पनि हुँदैन कि हामीलाई।
होइन, तपाईँको चाहिँ अब 24को जनप्रतिनिधि आफैले पनि उहाँको जस्तै स्थानीय तपाईँको के भन्छ जनमतदाताले पनि तपाईँको त भन्दै थियो नि, हामीलाई त्यहाँ हिँड्नु गाह्रो भइसक्यो होइन, यो त चाँडै हुनुपर्छ भन्ने कुरा हो नि त होइन। त्यो त जनताको मूल्याङ्कन अनुसारले उहाँ चल्यो हो नि त 24 वटा अध्यक्ष त होइन, हुनु पनि त्यही हो होइन।
रोकिँदैन, अब रोकिँदैन है, होइन?
रोकिँदैन, रोकिने चान्सै छैन,
पेटी पनि बढ्छ, बाटो पनि खुल्छ, जनतालाई सुविधा, व्यापारी पनि खुसी हुनुहुन्छ त्यो
जनतालाई सुविधा हुन्छ होइन। व्यापारी धेरै खुसी हुनुपर्छ, किन भनेपछि तपाईँको पहिलाको समय र अहिलेसम्म धेरै हुनुपर्छ।
हो।
यहाँ त व्यापार व्यवसाय कम भन्छ, त व्यापार व्यवसाय केही कमी होला कि, तर यसलाई अलि फलोअप गर्दै जाने भन्दा भोलि त एकदम यसको त व्यापार व्यवसाय पनि बढ्दै जान्छ होइन त। भनेपछि यसको अब के को चिन्ता त? एउटा साथ भनेको तपाईँ सबैले साथ दिनुपर्छ, व्यापारीले पनि साथ दिनुपर्छ, जनताले पनि साथ दिनुपर्छ होइन, स्थानीयले पनि साथ दिनुपर्छ राम्रो कामको लागि, तब नै सबै राम्रो हुन्छ।
राजनीतिक दलले पनि साथ दिनुपर्छ होइन?
राजनीतिक दलले साथ दिनुपर्छ, तर राजनीतिक दलको विश्वास छैन होइन। राजनीतिले कसरी विश्वास गर्ने भने के भनिरहेको छु तपाईँलाई मैले, रातारात सरकार चेन्ज हुन्छ भनेपछि विश्वास कसरी गर्ने तपाईँको?